थियो। बलराम र कृष्णले युधिष्ठिरले जवाब दिनुभयो, हेर्नुहोस् मेरा मित्र र भाइहरूले अब राजसूय यज्ञ गरेर सम्राट बन्नुहोस् भनेर भन्छन्। यो सम्राट बन्न के कस्तो सहयोग चाहिन्छ, यो सारा कुरा बताइदिनुहोस् भनेर त्यतिखेर युधिष्ठिरले बलराम र कृष्णलाई नारायण लागे सोध्नलाई। जब यसरी सोध्न लाग्नु भएको थियो, परमात्माले भन्नुभयो, हे भाइ हेर, मैले सकेको सहयोग त गर्छु, तर तिमीलाई यो राजसूय यज्ञ गर्न त्यति सजिलो भने छैन। किन छैन त? अर्कोले राजसूय यज्ञ गरेर सम्राट बनिरहेको छ, अब त्यसलाई नमारिकन तिमीले राजसूय यज्ञ गर्नै सक्दैनौ भनेर त्यतिखेर परमात्मा कृष्णले युधिष्ठिरलाई नारायण बताइदिनु। जब यसरी बताइदिनु भयो, हे बाबु युधिष्ठिर धर्मात्मा, तिमी धर्मको छोरो भएको कारणबाट अब त्यतिखेर हेर, मैले भन्न लागि उनले जब राज्य गरिरहेको छ, सम्राट भइरहेको छ, अब त्यसलाई मार्ने उपाय तिमीसँग के छ लौ भन भनेर जब त्यतिखेर नारायण लागे सोध्नलाई। लागे जब त्यतिखेर सोध्न लाग्नु भएको थियो, अनि गएर युधिष्ठिरले भन्न लागे, हेर्नुहोस् महाराज, तपाईँले सहयोग गरिदिनु भयो भने अर्जुन र म गएपछि यो जरासन्धलाई मार्न हामीलाई केही पनि आपत्ति छैन। मात्रै तपाईँले सहयोग चाहिँ गरिदिनु भयो भने हामी सजिलै मार्न सक्छौँ। जब त्यतिखेर गएर युधिष्ठिरको नारायण यही भो वचन। जब त्यतिखेर यस्तो वचन।